कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नबिन धमला। दर्शकवृन्द, स्थानीय तहको विकास र समृद्धिका लागि कार्यक्रम स्थानीय जनसरोकार मार्फत निरन्तर बहस गर्दै आइरहेको छु। दिगो विकास र समृद्धिका लागि स्थानीय तहले कसरी काम गरिरहेका छन्? संघीयताको अभ्यास भएको 7.5 वर्ष पुगिसकेको छ। दूर दराजका स्थानीय तहहरूले सीमित बजेटमा कसरी काम गरिरहेका छन्? संघीयताको मोडल अनुसार अपेक्षित रूपमा संघ र प्रदेश सरकारको साथ नपाएको स्थानीय तहका प्रमुखहरूले गुनासो गरिरहेका पनि छन्। केही स्थानीय तहमा भने रचनात्मक सीमित बजेटका बीचमा भएको काम भएको छ। आज हामी विशेष गरी सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ महाकुलुङ गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुलुङ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते सर।
तपाईँ निर्वाचित भएको 2.5 वर्ष भयो अध्यक्ष हो।
हजुर,
सोलुखुम्बु जिल्ला हिमाली जिल्ला हो।
हो,
सडक सञ्जालको पहुँचमा सङ्घीयताभन्दा अगाडि पर्याप्त रूपमा थिएन।
थिएन।
कसरी विकास गरिरहनु भएको छ? एउटा यो राजधानीबाट नजिकै भएको जिल्ला हो, कोशी प्रदेशदेखि एकदम टाढाको जिल्ला हो, हैन? यो जिल्लाभित्रका स्थानीय तहको विकास कस्तो भइरहेको छ, कसरी भइरहेको छ? सङ्घीयताको अभ्यासपछि रचनात्मक काम गर्न सके स्थानीय तहहरूले?
मैले चाहिँ भन्नुपर्दाखेरि संघ र प्रदेशको ऊबाट सगा के अरे पूर्ण रूपमा सहयोग छैन, तैपनि गाउँपालिकाको जति बजेट आयो सही उपयोग गरेर गर्दाखेरि विकास चाहिँ हुन्छ। त्यही भएर मेरो पालामा जति विकास गरियो सबै त्यतिको ऊ हुँदाखेरि हामीले विकास गर्न सक्छौँ। जस्तै अब धेरै जसो म गाउँपालिका अध्यक्ष हुनुभन्दा
2.5 वर्षभन्दा अगाडि
अगाडि सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा टेलिफोन राम्रो लाग्दैन थियो। भएकै बेलामा मैले के गरेँ भने यहाँको साथीहरूलाई हाई वार गरेर त्यहाँको टेलिफोन टावर बढाएँ, टेलिफोन टावरमा ऊ ल्याएँ, अनि राष्ट्रिय प्रसारण लाइनको बत्तीहरू त्यो धमाधम पोल गाडेर हामीले गऱ्यौँ। त्यस्तै त्यस्तै धेरै अब त्यो गाउँपालिकाले अब स्वास्थ्य अस्पताल, शिक्षा
भनेपछि तपाईँको हिमाली जिल्ला एउटा सोलुखुम्बु जिल्ला विकासको अभावमा तडपिएको जिल्ला, सङ्घीयताको अभ्यास भइसके पश्चात आम जनताका घर दैलोमा विकासको पहुँच पुग्यो?
म चाहिँ पुगेकै मान्छु। किन भन्दाखेरि त्यहाँ चाहिँ म हुनुभन्दा अगाडि साधारण ट्र्याक ओपन गरेर गाउँ गाउँमा रोड सडक पुगेको थियो, तर कम्प्लिटली थिएन। जुन कि 5 नम्बर वार्डको तल थकोदोमा ट्र्याक ओपन गर्न नसकेर त्यत्तिकै बसिरहेको थियो। ती कुराहरूमा मैले हाइड्रोलाई गुहारेर बम ब्लास्ट गरेर त्यहाँ चाहिँ बाटो खोलेँ। त्योले गर्दाखेरि सम्पूर्ण गाउँपालिकालाई सडक सञ्जालमा जोडियो।
भनेपछि तपाईँ निर्वाचित भइसकेपछि सडक सञ्जालको पहुँच गाउँ बस्तीसम्म पुर्याउनु भयो कि अगाडि नै पुगेको थियो?
सबै ठाउँ पुगेको थियो, तर त्यो एक ठाउँ चाहिँ उनीहरूले जोड्न सकेका थिएन, त्यो चाहिँ हामीले जोड्यौँ,
भनेपछि अघिल्लो कार्यकालको स्थानीय तहको प्रमुखले गरेका अधुरा कामलाई तपाईँले आएर पूर्णता दिँदै जनताको माग र आवश्यकतालाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो।
अगाडि बढे होइन। त्यसपछि चाहिँ त्यो महाकुलुङ गाउँपालिकामा पुलहरू, सबभन्दा पहिले मान्छेलाई पुल चाहिन्छ। सडक जहाँसम्म सडक यातायात नभएको ठाउँमा विकासै भएको मानिँदैन रहेछ। वास्तवमा
जनताको पहिलो माग नै विकास भनेपछि सडक हो, गुणस्तरीय सडक चाहिन्छ भन्ने कुरा हो।
विकास सडक हो, सडक त्यहाँ पुग्नुपर्छ मान्छे, सडकले जोड्नुपर्छ। अब अहिले पनि सडक छैन भने त्यो महाकुलुङको गाउँपालिकामा 5 नम्बर र 4 नम्बर वार्ड डाइरेक्ट जोड्न सकेका छैन। त्यो अस्ति मैले त्यो जोडेको ठाउँमा के अरे खोलाले लग्यो, त्यसमा पनि फेरि 1 करोड हालेर मैले अहिले तुरुन्तै जोड्न भनिरहेको छु। यो सायद यो महिनामा यो उपभोक्ता समितिले गरेर जोड्छ र वारी पनि 43 लाख भनेर जोडेको छ। त्यो भएपछि चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका सबै सडक सञ्जालले छुन्छ दुईपट्टिबाट, यता घुमेर त अहिले पनि छोइरहेकै छ।
पालिकाको केन्द्रबाट सबै वडामा सहज किसिमले सडक सञ्जालको पहुँच पुग्यो, सवारी साधन पुग्छ, अझ सहज बन्छ।
पुग्छ सहज, अहिलेलाई अलिक घुमारो भएको हुनाले पुग्छ, तर अब केही समयदेखि सबै ठाउँ पुग्छ। त्यसमा विशेष गरेर त्यो यताबाट पुर्याउनलाई हामीले 1 करोड राखेका छौँ। 1 करोडले अब जोड्ने भनेको छ। अब त्यो सडक चाहिँ
अब यो भौतिक पूर्वाधार विकासको कुरा गरिरहँदाखेरि दूर दराजमा यो सिंहदरबारको अधिकार गाउँघरमा भनिएको छ। सबै कुरा हेर्दाखेरि प्रशासनिक भवन, त्यसमा पनि प्रविधि मैत्री सेवा अहिलेको आवश्यकता हो। तर अहिले पनि तपाईँको बत्ती मुनिको अँध्यारो भन्ने चाहिँ सङ्घीयताको कार्यान्वयनको 7 वर्षमा पुगिरहँदा पनि प्रभावकारी सेवा नदिरहेको अवस्था पनि छ कति स्थानीय तहहरूले। हाम्रो अभ्यास के छ?
हाम्रो त्यो गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ म चाहिँ के भन्छु भने 70% चाहिँ पुगेकै छ। किनभने हामीले गाउँघरको वडा वडामा गाउँ गाउँमा सबै कुराहरू पुगिसकेका छ हाम्रो कसमा, तर अरूको कसमा चाहिँ त्यो नहुन सक्छ। त मैले गाउँपालिकाको अध्यक्ष भइसकेपछि त्यहाँ चाहिँ सबै विकास समान रूपमा मैले गर्ने कोसिस गरेको छु। तर त्यसमा समान किसिममा गर्न खोज्दाखेरि कुनै कुनै साथीभाइहरूको चित्त बुझ्नु मैले काम गर्न सकेको छैन, विमति हुनसक्छ।
विमति हुन सक्छ। मैले प्रश्न कहाँ गरेँ अध्यक्षज्यू, सेवा प्रवाह तपाईँहरूको प्रशासनिक भवन बनेको छैन होला, अर्थात् बन्दै होला, बन्ने चरणमा होला हो। जनताले खोज्ने भनेको एउटा राम्रो प्रशासनिक भवन, सुविधा सम्पन्न भवन, सकेसम्म प्रविधि मैत्री, छिटो सहज किसिमको, होइन? नागरिकहरू, अधिकांश नागरिकहरू अब जिल्लामा भन्दा पनि जिल्ला बाहिर सहरी क्षेत्रमा बसोबास गर्नुहुन्छ, सेवा लिनको लागि जाने हो। सेवा लिन जाँदाखेरि कहिले बत्तीको अभावमा, होइन, प्रिन्ट हुन नसक्ने, कहिले वडाध्यक्ष नभेट्ने, कहिले सचिव नभेट्ने, यी यावत किसिमका समस्याहरू झेल्नु पर्ने खालको स्थिति पनि थियो विगतमा। नागरिकले कसरी सहज किसिमले सेवा प्रवाह गरिरहनु भएको छ, मेरो प्रश्न यहाँ हो।
अब तपाईँलाई मैले भन्नुपर्छ, गाउँ गाउँमा सेवा भनेको बेला पुग्नुपर्छ। त्यस कारणले मैले भएकै दिनमा घोषणा गरेर प्रत्येक वार्डमा एउटा जेनेरेटर चाहिन्छ, जेनेरेटरले जनताहरूको काम तुरुन्तको तुरुन्त गरिदिनुपर्छ भनेर मैले जेनेरेटरको आह्वान गरेका थिएँ। त्यो मैले ल्याएको थिएँ। तर साथीहरूले जेनेरेटरभन्दा यो विद्युत त होइन, यो उसमा दिनुपर्छ भनेर ब्याट्रीले, अब यो अहिले बिजुली चल्छ नि त, त्यही गर्नुपर्छ भनेर त्यो बिजुली सोलर मार्फत पुरा गरेका छ।
सोलर मार्फत
अब हामी गाउँघरमा के छ भन्दाखेरि पालिकामा पनि छ। पालिका एकदम विवादित थियो हाम्रो पालिका प्रशासनिक भवनको लागि। जग्गा हामीलाई चाहिए, मैले सोचेको थिएँ त्यही सेन्टरमा। अब पहिलाको गाउँपालिका अध्यक्षले माथि सरसिला भन्ने लगेको थियो, त्यही भएर तीमा दुईटैमा झगडा भएर तल गर्नेले माथिको मुद्दा लायो, त्यसैले अब अड्क्या थियो। तर म आएपछि मैले त्यतिखेरै भनेको थिएँ, म भयो भने यहीँ बनाउँछु भनेर, त्यही मैले जे भने त्यही गरेँ। अब अहिले
पालिकाको भवन निर्माणको चरणमा अगाडि बढिसक्यो अध्यक्षज्यू।
निर्माण गर्नलाई ठेक्का लागिसक्यो, ठेक्का अहिले ऊ गर्दैछ। अब यसमा केही समयमा ठेक्का लाग्छ। ठेक्काको ऊ 13वटा संस्थाले उम्मेदवार के अरे त्यहाँ दिएको छ, त्यो 13वटाको ऊ चाहिँ गरेर अब सबभन्दा कम ठेकदारले प्राप्त गर्छ भने
भनेको तपाईँहरूले टेन्डर गरिसक्नुभयो, प्रशासनिक भवनको टेन्डर गरिसक्नुभयो, जग्गाको व्यवस्थापन पनि मिलाउनु भयो, यो महत्त्वपूर्ण पार्ट हो।
गरिसक्यो। अब हजुर,
अब तपाईँको कार्यकालमा बन्ला नबन्ला सेवा प्रवाह कसरी गर्दै हुनुहुन्छ, वडा कहिले बन्ने हो, गाउँपालिका नै बनेको छैन, गाउँपालिकाको बिल्डिङ नै बनेको छैन
अब होइन, त्यो मैले तपाईँलाई भन्न चाहन्छु, 5 वार्ड मेरो बनिसकेको छ अहिले।
अहिले
मङ्सिरमा मेरो मङ्सिरमा सबै वार्ड सकिसक्यो, 5 वार्ड प्रशासनिक भवन 5 वार्डमा बनिसकेको हुनाले अब महाकुलुङ गाउँपालिकामा 5 वार्डको सेवा सञ्चालन गर्नलाई ऊ छैन। त्यसपछि गाउँपालिकाको चाहिँ अहिले पहिला पुरानो गाउँ गाविसको ऊ थियो, त्यसलाई अहिले मेन्टेन गरेर हामीले चलाएका छौँ। त्यस कारणले त्यसभन्दा माथि अब प्रशासनिक भवन बनाउने र तपाईँले भन्नु खोज्नु भएको अब 2 वर्षभित्र हामीले जसरी भए पनि कम्प्लिट गर्ने बिल्डिङलाई, त्यसपछि हामी त्यहाँ सार्ने भनेका छौँ, त्यो हुन्छ होइन।
बिल्डिङलाई।
त्यसैले अब
अनि नागरिकले प्रविधि मैत्री सेवा पाउन सक्छ।
सेवा पाउन सक्छ होइन, सेवा पाउँछ निश्चित, त्यो के अरे भने उधारोको कुरा हुँदैन होइन। हामीले त सेवा दिने हो। त्यसपछि अब सेवा लिन नै अहिले पनि अब हुनु त त्यही वरिपरि हामीले भाडामा लिएर सबै अब दिइरहेछौँ, तर त्यसपछि चाहिँ आफ्नै भवनमा राम्ररी सेवा दिन सक्छौँ।
अध्यक्ष, यो हिमाली जिल्लाको एउटा स्थानीय तहको प्रमुख हुनुहुन्छ तपाईँ।
हजुर,
विगतमा स्वास्थ्य उपचारका लागि होइन सुविधा सम्पन्न अस्पताल खोज्ने होइन कि सामान्य उपचारका लागि पनि अभावमा तपाईँको छिमेकी जिल्लातिर जानुपर्ने, सहरी इलाकातिर छिर्नुपर्ने जो परिस्थिति थियो, यसको अन्त्य भएको छ।
म तपाईँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। म के भन्छु भने गाउँमा पुरै सेवा दिन सकेका छैन। प्राथमिक अस्पताल हो 15 सयको, त्यसले भनेको त्यहाँ सर्वसाधारण बिरामी केही हुँदाखेरि उपचार गर्ने अस्पताल हो, सामान्य उपचार हो।
सामान्य उपचार हुन्छ हो।
म तपाईँलाई भन्छु, गाउँघरमा उपचार गर्ने भनेको जोसुकैले पनि, चाहे भोजपुर होस् चाहे जहाँसुकै होस्, कहीँ पनि सक्दैन। मेरो पनि त्यस्तै हो। त्यही भएर दुईवटा डाक्टर, अब एउटा डाक्टर त छँदैछ, दुईवटा डाक्टरको लागि अब हामीले यो तुरुन्तै अब उ गर्छौँ, पोस्टमार्टमको छुट्टै तुरुन्तै बनाउँदैछ। त्यसपछि हामी सबै अब अहिले त पोस्टमार्टम गर्न सोताङ ल्याउनु पर्छ, त्यो पनि भनेको छु। त्यस कारणले जुनसुकै उसमा पनि अब
होइन, यहाँ त पोस्टमार्टम मृत भइसकेपछि, व्यक्तिको मृत्यु भइसकेपछि परीक्षणका लागि पोस्टमार्टम गर्ने हो।
गर्ने हो।
तर स्वस्थ भएको व्यक्ति जो रोग लागेको छ उसको उपचारका लागि त स्थानीय तहले यथेष्ट रूपमा काम गर्न सकेन भन्ने खालका गुनासा पनि छन् नि अध्यक्ष हो।
साधारण त अब त्यो त सक्दैन। म भन्छु त्यहाँ सर्वसाधारण रुगाखोकी, अब त्यो साधारण चाहिँ अब बच्चा पाउने त्योहरू चाहिँ बच्चा पनि अब जटिल खालको सक्दैन म भन्न चाहन्छु। त्यस कारणले सर्वसाधारणलाई सहयोग गर्न, उपचार गर्नको निम्ति त्यो हाम्रो गाउँपालिका पर्याप्त छ। तर त्यत्रो ठुल्ठुलो अस्पतालमा उपचार हुने गाउँपालिकामा सबै खोजेर हुँदैन। त्यसैले म के भन्नु, किन हुँदैन,
किन हुँदैन? स्थानीय तहले त नगर स्तरीय पालिका स्तरीय अस्पताल सञ्चालन गर्ने, जनशक्ति भर्ना गर्ने, जनतालाई गाउँमै सेवा दिने बजेट आएको छ होइन?
सक्दैन, त्यो छैन। त्यो बजेट त्यहाँ सशर्त 1 करोड
सशर्तको बजेट मार्फत तपाईँहरूले औषधि खरिद गर्नुहुन्छ, जनतालाई वितरण गर्नुहुन्छ।
2 करोडले हुँदैन। हाम्रो त्यस्तै कुरा गर्ने हो भने इको हिमालले हामीलाई सहयोग गरेको छ 5वटै वडामा पुरै। हाम्रो सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा कुनै स्वास्थ्यको लागि समस्या छैन। तर र के अरे ब्लड क्यान्सर भयो, अब फोक्सोमा भयो, त्यसपछि सबै कुरा ठुल्ठुलो टाउको ठुल्ठुलो उपचार गर्नुपर्ने भयो। हरेक कुरा त सक्दैन नि गाउँले, कहाँबाट सक्छ त त्यो? अब गफ लाएर हुँदैन। गफ लाउने चाहिँ जस्तै जिल्लाले पनि सक्दैन, जिल्लाले पनि सक्दैन, जिल्ला स्तरीय पनि सक्दैन।
भनेपछि जिल्ला स्तरीय अस्पतालबाट उपचार, जिल्ला स्तरीय अस्पतालबाट विगतमा म भन्दैछु
महाकुलुङले के अरे महाकुलुङले सक्ने, फाप्लुले सक्दैन, फाप्लुले पनि सक्दैन। किनभने त्यहाँ त्यस्तो उनै छैन, उपचार गर्ने कुरै छैन, कसरी सक्छ? त्यो लगेर एक दुईवटा चाहिँ मिसिन राख्दैमा सक्छ र? सक्दैन।
तपाईँहरूले कसरी सेवा दिइरहनु भएको छ?
सेवा चाहिँ मैले त्यो त्यही हो, उनीहरूले जिल्लाले पनि त्यही हामीले गरेको जति सेवा।
पालिका स्तरीय अस्पताल सञ्चालन भइसक्यो तपाईँकोमा?
पालिका स्तरीय अस्पताल सञ्चालनमा छ। अब 1500 त्यो छ, पहिला पनि 1500 थियो, अब ठुलो बिल्डिङ बनायो, ठुलो बिल्डिङमा अब तुरुन्तै अब सार्ने त्यस्तो छ। अब त्यो सबै अरू जिल्लाले पनि के अरे अरू जिल्लाको पनि म अहिले सक्छ कि अलिकति केही सक्छ कि भन्ने चाहिँ मलाई लागेको ओखलढुङ्गासम्मले चाहिँ सक्छ कि त्यो उसमा मिसन अरूले सक्दैन, मिसनले चाहिँ सक्न सक्छ है।
अस्पतालमा। अध्यक्ष जस्तो जनताले सबैभन्दा पहिलो हेर्ने भनेको शिक्षा, स्वास्थ्य यही नै हो नि, त्यसपछि रोजगार हो होइन। स्थानीय तहसँग जनताहरूको धेरै आशा पनि छ होइन, स्थानीय तहले गरेर देखाएको पनि छ, नागरिकको नजिकको सरकार पनि हो होइन। छोरोले चाहिँ तपाईँको उच्च शिक्षा लिइसक्यो, सर्टिफिकेट हातमा लिइसक्यो भने स्थानीय सरकारको प्रमुखलाई मेरो छोराको सर्टिफिकेट छ जाहेर लगाइदिनुहोस् न, अभिभावकले भन्छ। सङ्घीय सरकारसँग प्रदेश सरकारसँग जनताको त्यो एक्सिस हुँदैन। तर जनताले खोजेको आधारभूत आवश्यकता गर्न, परिपूर्ति गर्नका लागि अहिलेको स्थानीय तह पर्याप्त छ कि छैन?
अब त्यो तपाईँले भन्नुभएको कुरा सत्य हो। जनताले मेरो छोराछोरी पढाएपछि सरकारले रोजगार दिनुपर्छ भन्छ, सरकारसँग भए पो दिन्छ त। पढाउन राम्रो पढायो, अब पढाएको राम्रो पढाएको चाहिँ भाइ बहिनीहरू सबै खपत गर्न सकिँदैन, 2-4 जना 5-7 जना बाहेक म तपाईँलाई डाइरेक्ट भन्छु, अरू त सबै नेपालमा बेरोजगारी हो।
सीमित बजेट छ, सीमित बजेटभित्र तपाईँहरूले राखेर केही कोटामा राख्न सक्नुहुन्छ, तर
सीमित बजेट छ, कोटामा त राख्न सकिन्छ र राखेको पनि छ। अहिले शिक्षामा तपाईँले शिक्षामा मैले गरेको हुनाले शिक्षाको जहिले पनि के अरे अन्तर्वार्ता हुन्छ, लिखित हुन्छ, त्यसमा पास भएकोहरू त्यहाँ राख्छौँ। कति अब 10-12 जना 12-15 जना होला त्यहाँ सकिन्छ, त्यति मात्रै हो। र हाम्रो गाउँपालिकामा धेरै ठुलो जनश्रमदान के अरे जनताको शिक्षामा भाइ बहिनीहरूले पास गर्छ। अब शिक्षाको अहिले हामीले भन्नुपर्दाखेरि शिक्षा चाहिँ त्यहाँ राम्रो भएको छ। अब अरू ठाउँ गुणस्तरीय भइरहेछ, अब अरू ठाउँ फेल सबै भएको बेला त्यहाँ 97 पोइन्ट कतिले पास गरेको छ, गुणस्तरीय ऊ भएको छ।
गुणस्तरीय शिक्षा प्रदान भइरहेको छ, गुणस्तरीय शिक्षा प्रभाव।
तर त्यहाँ हामीले त्यहाँ भएको जति त खपत गर्न सक्दैनौँ, त्यहाँ भएको जति त हामीले उ गर्न सक्दैनौँ।
अध्यक्ष, विगतको तुलनामा जस्तो संहिता आइसकेपछि मूलभूत रूपमा यो शिक्षा र स्वास्थ्यमा कति परिवर्तन भयो जस्तो लाग्छ? बृहत रूपमा परिवर्तन भएको छ? किनभने यो 7 वर्षलाई यसो हेरिरहँदाखेरि नि यो हिमाली जिल्ला सोलुखुम्बु त्यहाँभित्रको पनि एउटा साबिकका 3वटा गाविसलाई समायोजन भएर यो गाउँपालिका बनेको हो। यो गाउँपालिकाभित्रको जनसङ्ख्या अहिलेको 15,000को हाराहारीमा छ होइन, अनुमानित डाटा चाहिँ 15,000 हाराहारीमा छ।
हजुर,
अब त्यहाँका अधिकांश नागरिकहरू सहरमा बसोबास गर्नुहुन्छ, अधिकांश नागरिकहरू सहरमा बसोबास गर्नुहुन्छ। किन भन्दा गुणस्तरीय शिक्षाका लागि, गुणस्तरीय स्वास्थ्यका लागि रोजगारीको अभाव छ पहाडी, तपाईँको मात्रै पहाडी अधिकांश जिल्लाहरूमा। अब रोजगारीको व्यवस्थापन गर्न स्थानीय सरकारले सक्दैन, तर तपाईँहरू लगानी गरिरहनु भएको छ, मूलत राज्यले लगानी गरिरहेको छ, तपाईँहरूले निगरानी गरिरहनु भएको छ, गुणस्तरीय शिक्षा आइरहेको छ, जनशक्ति गुणस्तरीय भएन भनेर गुनासो हुन्छ जनताको। हेर्नुहोस्,
त्यो जनताबाट त मैले त्यस्तो अपेक्षा गरेका छैन। जनताहरूले त्यहाँ पास गरेको भाइहरू भाइ बहिनीहरू राज्यले नै रोजगारी दिने न।
होइन भनेको शिक्षक, मैले भन्दैछु शिक्षकलाई तालिम दिएर दक्ष बनाएर पठन पाठनमा लगाउन सकिएन। स्थानीय तहका प्रमुखहरूले धेरैले गुनासो पनि गर्नुभएको छ। सीमित बजेट हुन्छ, जनशक्तिलाई तपाईँको क्वालिफाइड बनाउन सकिएन, ट्रेडिसनल शिक्षा दिनु पर्यो क्या, परम्परागत शिक्षालाई मात्रै पठन पाठन गराउनु पर्यो।
अब त्यसमा तपाईँलाई म भन्छु है, पठन पाठन अहिले हाम्रो महाकुलुङको उसमा के अरे पेरिफेरीमा ठिक छ, हामीले त्यस्तै अब त्यही भएको छ। अब महाकुलुङको पेरिफेरीमा जनताहरू अब सबै त्यसरी विद्यार्थीहरू पास गरेको छ। अब पास गरेको जति अब राज्यले ऊ गर्न सक्दैन, हामीले त झन् के गर्नु। अब हामीले राम्रो पढाइदिएका छौँ, राम्ररी ऊ भएको छ, त्यसले राम्ररी पास गरेको छ, पास गरेको जति सबै जागिर हुँदैन। त्यो त मेरो दोष छैन, सरकारको दोष हो।
शिक्षामा गुणस्तरीय शैक्षिक पठन पाठन भइरहेको छ, तर शिक्षकहरूलाई अलि अपडेट गराउने खालको कार्यक्रमहरू कस्तो गराइरहनु भएको छ?
सरकारले यहाँ अपडेट अहिले अपडेट त अब सबै हामीले तालिम दिनुपर्ने ठाउँमा तालिम दिएका छौँ। पढाउने कसरी पढाउने भन्ने उहाँहरूलाई नै थाहा छ। त्यसैले हामीले सबै 19वटा स्कुलहरूमा डेली हामीले ऊहरू छ। अब त्यसरी पास गरिराखेको छ। अब अहिले पास गरेर त्यहाँबाट अब के गर्ने, अब गाउँघरले अब त्यहाँको पास गरेको शिक्षकहरू, गाउँघर पास गरेको नानीहरूले अब लोकसेवामा धेरैभन्दा धेरै त्यहाँ कसरी पास गर्यो भन्दा लोकसेवामा धेरैभन्दा धेरै त्यो नाम निकालेछ।
भनेपछि महाकुलुङ गाउँपालिकाभित्र भएको पठन पाठन र शैक्षिक गुणस्तरमा गाउँपालिका अध्यक्ष तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, त्यो गाउँपालिकामा राम्रो सन्तुष्ट छु।
एक शब्दमा भन्दा सन्तुष्ट छु। परिवर्तन भएको छ।
परिवर्तन भएको छ, तर राष्ट्रले त्यसलाई
त्यो जनशक्तिलाई परिचालन गर्न सकेन, जनशक्तिलाई राख्न सकेन।
उ गर्न सकेको छैन क्या।
त्यहाँबाट गुणस्तरीय शैक्षिक प्रमाणपत्र ल्याउँछन्, गुणस्तरीय शिक्षा लिन्छन् उनीहरू र स्वदेशमा रोकिन सकेनन् विद्यार्थीहरू। तपाईँको गुनासो यो हो।
यो हो त्यो के अरे त्यो पास गरिसकेपछि अब राष्ट्रले रोजगार दिन सकेन।
अध्यक्षज्यू, अब
अब कोरियाको नाम निकाल्छ सबै त्यहाँ लागेको छ। अब नाम निकालेर अब सबै ठाउँ त हुनै पर्यो, एडजस्ट हुनै पर्यो,
वैदेशिक रोजगारीका लागि अधिकांश विद्यार्थी भाइ बहिनीहरू चाहिँ गएको स्थिति छ।
गएको छ त्यो।
अब अध्यक्ष, कृषिमा के गर्नुभयो तपाईँले? तपाईँले चुनाव जितिसकेपछि सोलुखुम्बुमा उत्पादन भएका उपाजहरू सहरी क्षेत्रमा पुर्याउन तपाईँले कस्तो योगदान दिनुभयो, कस्तो रणनीति छ तपाईँसँग?
कि अहिले त के छ भने हामी अहिले कृषिमा के गरेका छौँ भने इको हिमाल भन्ने संस्था छ, अरू संस्थाहरू पनि छ। त्यो संस्थाले धमाधम अब बिरुवाहरू रोपिदिएको छ, उत्पादन हुने भइसकेको छ। अब कोही यहाँ ल्याएर बेचिरहेको छ। तर हामीले थुलुङ कस्तो खालको भने कृषिमा अब नगदे बाली, सुन्नुहोस्, नगदे बाली, आलु, किबी, अब अन्य ऊहरू पनि छ हामीसँग, सबै त्यस्तो ऊहरू छ, त्यो ल्याएर यहाँ बेचेको छ।
होइन, कस्तो खालको तपाईँ कृषिमा पनि कस्तो खालको बिरुवा रोप्नुभयो?
अब तर हामीले गाउँपालिकाले चाहिँ छुट्टै किसिमको सेवा अब के अरे ऊ उत्पादन गर्नेतिर लगाएको छौँ। अब त्यही भएर अब त्यो उत्पादन गरेको चिजलाई काठमाडौँ ल्याएर बेच्ने त्यो मात्रै छ। तर
तपाईँहरूको यो ठोस योगदान चाहिँ के छ? किसानले उत्पादन गर्छ, इको हिमालले सहयोग गर्छ तपाईँहरूको सहकारीमा, साझेदारीमा, तर त्यो बजार व्यवस्थापनको रणनीति कसरी बनाउनु भएको छ?
बजार व्यवस्थापनको रणनीति त अब हामीले अहिलेसम्म अब त्यही उत्पादन भएको चिजहरू यता ल्याउने ऊ हो, कृषक आफैले ल्याउँछ।
कृषक आफैले ल्याउँछ,
अब धेरैभन्दा धेरै उत्पादन गर्नुपर्छ है भनेर हामीले प्रोत्साहन गर्छौँ।
प्रोत्साहन गर्नुहुन्छ,
तर अब त्यो यता ल्याउनको लागि हामीले केही गरिदिनुपर्छ भनेर हामी गाउँपालिकाले सोचिरहेछौँ, रणनीति सत्य सोचेका छौँ।
अब रणनीति बनाएर अगाडि बढ्नुहुन्छ।
अब अहिलेसम्म गाउँपालिकाले के गरेका छौँ भने अब यो सडकहरू अब त पुऱ्याउनु पऱ्यो नि त, सबै सडक। अब यसपालि मैले तिनवटा पुल सकिसक्छ यो माघसम्ममा, अब अर्को त पुसमा सक्छ। अब सबै त्यो सकेपछि चाहिँ अब पाँचै
सडक सञ्जालले गाउँ बस्ती जोडेपछि त्यसपछि बजारसँग सडकको पहुँच पुग्छ, कृषकले उत्पादन गरेको कुराहरू बजारसम्म पुग्छ।
जोडेपछि पुग्छ, बजारसम्म पुग्छ। अब अहिले पनि 3 नम्बर वार्डसम्मको त आउँछ, 5 नम्बरको चाहिँ अलिकति बोकेर ल्याउनु पर्छ क्या। त्यही भएर अब समस्या अलिकति छ, त्यो समाधान हुन्छ।
समस्या छ। तपाईँको कार्यकालमा यो समस्याहरू समाधान हुन्छ। अध्यक्ष, यो समृद्धिको आधार के हो? त्यहाँको समृद्धिको आधार के हो? कृषि र पर्यटन होला होइन?
समृद्धिको आधार कृषि र कृषि पहिलो त पर्यटन हो, दोस्रोमा कृषि हो।
पर्यटनमा के के छ सम्भावना?
पर्यटनमा त्यहाँ अब समृद्धिको आधार त्यहाँ मेरा पिक अब ऊ छ, पाँच पोखरी छ, अब मुदुम टेल छ, त्यो जोड्नु पर्ने छ।
समृद्धिको आधार के हो त्यहाँ बताउनुहोस्। मुन्दुम ट्रेल छ,
त्यही हो हाम्रो उसको। त्यही भएर त्यहाँ चाहिँ जोडिएपछि हाम्रो महाकुलुङ एउटा चाहिँ सम्पन्न हुन सक्छ। त्यही भएर अब
आन्तरिक पर्यटनको एउटा चाहिँ प्रमुख गन्तव्य बन्न सक्छ होइन महाकुलुङ?
एकदम बन्छ, बनिरहेछ। अब चाहिँ अब लाखौँ मान्छेहरू त्यहाँ गएर सबै पर्यटकहरू घुमेर आउँछ। अब अर्को कुरा चाहिँ हामीले त्यहाँ
धार्मिक, मनोरञ्जन र ऐतिहासिक दृष्टिकोणले प्रचुर सम्भावना बोकेको महाकुलुङ।
सबै छ। अब धार्मिक भन्दा धार्मिक पनि छ। अब साल्पा पोखरी उता सिलुछो भन्ने धार्मिक स्थलमा जान्छ, तर सिलुछो भन्ने त अब त्यहाँबाट उता हेर्दाखेरि धरान देख्ने सबै 19वटा हिमालहरू त्यहाँबाट देख्छ, त्यस्तो छ।
अध्यक्ष, अब समृद्धिको आधार पर्यटन भएको, कृषिमा पनि तपाईँले महत्त्वपूर्ण काम गरिरहनु भएको छ। जिसमा तपाईँले चुनाव जितेर आइसकेपछि 2.5 वर्षमा के गर्नुभयो भनेर आम नागरिकले प्रश्न गर्छन्। मैले प्रश्न गरेँ होइन, भौतिक पूर्वाधार विकास महत्त्वपूर्ण तिनवटा के काम गर्नुभयो, तपाईँलाई के लाग्छ ल भन्नुहोस्। तिनवटा काम गरेका काममध्ये पनि महत्त्वपूर्ण तिनवटा ल भन्नुहोस् त।
अब तिनवटा महत्त्वपूर्ण काम चाहिँ मैले सबभन्दा पहिला सञ्चारलाई दिन्छु,
नागरिकसँग सञ्चारको पहुँच बढाउनु भयो,
पहुँच बढाएँ। दोस्रो अब पुल सबै ठाउँ पुग्नुपर्छ भनेर त्यो पुल धमाधम हालिरहेछ। तेस्रो सबै गाउँपालिकामा प्रशासनिक भवनहरू हुनुपर्छ भनेर त्यो पुलहरू के अरे भवनहरू अब वडाको 5वटा त सिधि नै सक्यो, अब प्रशासनिक भवन पाओस् भनेर भवन ला अब के अरे एउटा त सकि नै सक्यो, अर्को चाहिँ पनि अब यो उसदेखि तुरुन्तै प्रशासनिक भवन सकिन्छ।
नागरिकले सहज किसिमले सेवा पाओस् भनेर प्रशासनिक भवन निर्माण गर्नुपर्छ, तपाईँ लागिरहनु भएको छ। बाँकी कार्यकालमा सकिन्छ। अबको 2.5 वर्षको ठ्याक्कै एक शब्दमा भनिदिनुहोस्, 2.5 वर्षमा तपाईँले के के गर्नुहुन्छ ठ्याक्कै एक शब्दमा जोडेर कार्यक्रमको अन्त्यमा छौँ।
2.5 वर्षमा मैले यो महाकुलुङ गाउँपालिका सबै ठाउँ सडकको पहुँच पुर्याउँछु, त्यति हो। अब अरू त धेरै गरेको छु, त्यही चाहिँ अब भन्नु पर्यो मैले।
कार्यक्रममा समय दिनुभयो अध्यक्ष, धन्यवाद।
धन्यवाद। हजुर,
दर्शकवृन्द, आजको कार्यक्रममा सोलुखुम्बुको महाकुलुङ गाउँपालिका अध्यक्षज्यू सूर्यबहादुर कुलुङसँग पालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।